भवन सबै कब्जा भइसक्यो, भित्र पुरै सिंहदरबार पनि गइरहनु पऱ्यो। संसद् भवन चाहिँ पुरै फुल छ। यहाँका आन्दोलनमा आएका हजारौँ सङ्ख्यामा भित्र गइसक्यो सबै पुरै टोटल।
बममा हुर्केर खेलेको मान्छेलाई बम पड्काए कसरी हुन्छ होइन?
ए हामी भने त खेलेर अनि गाउँमा अनि यत्रो बम त पड्कायो भने त।
भवन नियन्त्रणमा लिएका छन्। उनीहरूको जेनजीहरूको झन्डा फहराएका छन्, जेनजीहरूले तानेर फेरि देख्न सक्नुहुन्छ तपाईँहरू, झन्डा फहराउने प्रयास गरिरहेको पनि देखिन्छ। तपाईँ देख्न भित्र भएका कागजातहरू सबै कुराहरू जडेर ध्वस्त भएका छन्। प्रहरी सेनाले ठाउँ खाली गरे। सेनाले समर्पणै गरेको छ। प्रहरीहरूले पनि साथ दिएको हुनाले
यहाँ सेनाले पनि अब भयो भनेर।
नेताहरू।
क्या हो?
Just we want to say that motherland or dead.
कराई रहेछ, किडनी फुटेर हानी केपीको भरे बेलुका
तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला संसद भवन जलेर ध्वस्त भइसकेको अवस्थामा छ। पछाडि कालो मुस्लो बाँध्दा अरू केही देखिँदैन। अघि पछि यो संसद भवन छिर्न पुरै सुरक्षा सहित अपनाएर यहाँभित्र हामी रिपोर्टिङमा आउने स्थान आज पुरै सर्वसाधारणले भरिएको अवस्था छ। जुन किसिमले जेनजीहरूको 2 दिनको आन्दोलनले आज यो संसद भवन पुरै ध्वस्त भइसकेको अवस्था छ। प्रहरीदेखि लिएर दमकलदेखि लिएर पुरै गाडीहरू जलिसकेको अवस्था छ भने नेपाली सेनाको गाडीलाई यहाँ युवाहरूले सुरक्षाका साथ पठाइसकेको अवस्था छ। युवाहरूले यहाँ विजय उत्सव पनि मनाइरहेका छन्। देख्न सक्नुहुन्छ 2 दिनको जेनजी पुस्ताको आन्दोलनले आज नेपालमा साथ विश्व इतिहासमै 2 दिनको आन्दोलनले यो किसिमको अवस्था निम्ताएको पहिलो पटक हुनसक्छ।
यो बालकोटमा भएको केपी ओली घर जलाएर लिएर आएको प्रमाण हो, केपी ओली घरबाट लिएर आएको प्रमाण हो। चोरको घरमा जानकी माता सुहाउँदैन, चोरको घरमा जानकी माताको मन्दिर सुहाउँदैन, सुहाउँछ त।
देख्न सक्नुहुन्छ नेपाल प्रहरीको दमकलदेखि लिएर गाडीहरू पुरै ध्वस्त भइसकेको अवस्था छ। यहाँ भने नेपाली सेनाको गाडीलाई युवाहरूले सुरक्षितका साथ पठाएका छन्, किनकि नेपाली सेना देशको हुन्छ, कुनै पनि नेताको हुँदैन भनेर युवाहरूले खुसीका साथ नेपाली सेनालाई फिर्ता पठाएका छन् भने नेपाल प्रहरीहरूलाई लखेटेर नेपाल प्रहरीको गाडीहरू पुरै ध्वस्त हुने गरी जलाएको अवस्था छ। देख्न सक्नुहुन्छ नेपाल प्रहरीको गाडीको अवस्था यस्तो छ।
Global IME Bank.
सबैका लागि ब्याङ्क।
यस्तो नगरे त देशै चल्दैन नि सर हाम्रो, होइन? नेताहरूको छोराछोरी हेर्नु, बाहिरतिर गएर कत्रो कस्तो भएर आइसक्यो, हामीहरू यहाँ हेर्नु यस्तो अवस्थामा, होइन? हाम्रो खान लाउन पुगिरहेको छैन, अनि देश बेचेर यता डुब्न सकिसक्यो, होइन? हामीले गरी खानै भाँडो छैन नि सर नेपालमा। हामी युवाहरू जाने कता जाने, कोही जाने ठाउँै छैन हामीलाई। रोजगार के गर्ने, रोजगार हामीले के रोजगार नेपालमा रोजगार दिन्छु भनेको यत्रो भइसक्यो, देश बेचेर लुटिसकिहाल्यो, अहिलेसम्म रोजगार मिलेको छैन नेपालीहरूलाई।
तपाईँले जुन टार्गेट गरेर 2 दिनदेखि आन्दोलन गर्नुभएको थियो, 2 दिनमै आन्दोलन सफल बनाएर संसद भवन पनि ध्वस्त बनाइसक्नु भएको छ। अब के गर्नुहुन्छ तपाईँहरूले?
अब सिंहदरबारको पालो सर, अब सिंहदरबार पालो, नेताहरूको घर घरमा आगो लगाउने।
सिंहदरबारको पालो।
अब सब नेताहरू कोही नेताहरूलाई नछोड्ने सर। अब सिंहदरबार जाने, सिंहदरबारमा नि आगो लगाउने।
यो आक्रोश किन यति धेरै बढेको होला अहिले युवाहरूमा? अब तपाईँहरू नेतृत्व कसलाई देख्न चाहनुहुन्छ? अब के गर्नुहुन्छ तपाईँहरू?
होइन सर, यो देश लुटेर बेचिसकिहाल्यो के। अब युवाहरू जागेन भने बुढापाकाले केही गर्न सक्दैनन्। अब युवाहरूले जाग्नुपर्छ, युवा हामी जस्तै युवाहरूलाई चाहिने हो भोलि देश। अब बुढापाकाहरू त आज एउटा भोलि एउटा गर्दै जाँदैनन्, चाहिने भनेको हामीलाई हो अहिले। त्यही भएर हामीले नदेखाउँदासम्म कोहीले देखाउँदैन सर। अब हामीले देखाउनुपर्छ, जे गर्ने हो हामीले गर्नुपर्छ।
न्यायप्रेमी जनताहरू एक हौँ, न्यायप्रेमी जनताहरू एक हौँ। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। नियस्ता मान्छेलाई गोली हान्न पाइँदैन, नियस्ता मान्छेलाई गोली हान्न पाइँदैन, नियस्ता जनतालाई गोली हान्न पाइँदैन। त्यसैले यो सरकार चाहिँदैन, त्यसैले यो सरकार चाहिँदैन, त्यसैले यो सरकार चाहिँदैन। आदरणीय न्यायप्रेमी जनताहरू, आदरणीय जनताहरू, न्यायप्रेमी जनताहरू, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन।
अलिकति हुन्छ नि तरिका दमन गर्न पनि। तिमीहरू नेपाली होइन, तिमीहरू नेपालीको छोराछोरी होइन, तिमीहरूको घरमा छोराछोरी छैन, तिमीहरूको आउँदो पुस्तालाई पनि राम्रो हुने हो। तिमीहरू यस्तै भ्रष्टाचारमा बस्ने हो, भ्रष्टाचारको संरक्षण गरेर बस्ने हो कि तिमीहरूको छोराछोरी नेताले पालिदिने हो? कसले पालिदिन्छ? भोलि तिमीहरूको छोराछोरीमाथि पनि आइपर्ने कुरा हो यो। तिमीहरूको छोराछोरीमाथि आइपर्दा तिमीहरूको छोराछोरी मरेको भए के हुन्छ? साले नेताको छोराछोरी बाहिर विदेशमा राख्छ, नेपाली मर्छ। साले चोरहरू, भ्रष्टाचारहरू, तिमीहरूको छोराछोरी छैन, तिमीहरूको छोराछोरी मऱ्यो भने के हुन्छ?
बल प्रयोग गर्न लागेको अवस्था छ। प्रहरीले लाठीचार्ज सुरु गरेको अवस्था छ। हेर्न सक्नुहुन्छ, प्रहरीले लाठीचार्ज सुरु गरेको छ।
यो हदसम्मको यहाँ आएर सामान्य प्रदर्शन गरिरहेका युवामाथि
हेर्न सक्नुहुन्छ।
हामी यहाँको दृश्य देखाउन चाहन्छौँ दर्शकवृन्द। यो हदसम्मको दमन गरिराखेको छ, बर्बरतापूर्वक आक्रमण गरिराखेको छ, यो हदसम्मको दमन गरिराखेको छ।
हामीले देखिरहेका छौँ।
हामीलाई रिपोर्टिङ यो खालको ज्यादती चलिरहेको छ दर्शकवृन्द। यसरी बर्बरतापूर्वक आक्रमण गरिराखेको छ प्रहरीले। यसरी यो हदसम्मको
दर्शकवृन्द।
प्रकाश। फेरि यो तनावग्रस्त भएको छ बानेश्वर एरिया, फेरि तनावग्रस्त अवस्थामा पुगेको छ। यो एरिया फेरि तनावग्रस्त अवस्थामा पुगेको छ।
के बसिराखौँ के?
नभागौँ।
नभागौँ।
हामीलाई होइन, यति भन्न चाहन्छु म अहिले।
हाम्रो दुश्मनी तपाईँहरूसँग होइन, हाम्रो लडाइँ तपाईँहरूसँग होइन, सरकारसँग हो। तपाईँले दमन नगरिदिनु होला, तपाईँहरूको लागि पनि आवाज उठाउनेछौँ हामीले। तपाईँले दमन नगरिदिनु होला, हाम्रो लडाइँ सरकारसँग हो, तपाईँहरूसँग होइन है। हामी शान्तिपूर्ण तरिकाले यहाँ आन्दोलन गर्न आएको छ, पुलिसहरूसँग आन्दोलन गर्न आएको होइन।
यो पुलिसहरूले पनि यो
हाम्रो
हामी
कुरा बुझ्नुपर्ने कुराहरू हो के।
राजनीतिक प्रतिरोध कसैसँग पनि छैन।
माथिबाट निर्देशन आयो भन्दैमा गोली चलाउनु, अन्धाधुन्दा गोली चलाउनु मिल्दैन नि, किनकि देशको
हामी विद्यार्थी हो। हाम्रो विद्यार्थी राजनीति भनेको विद्यार्थीको जहाँ
यिनीहरू त वास्तवमा टेररिस्टहरू हो, पुलिस होइन।
विरुद्धमा होइन नि त, यो त भ्रष्टाचार विरुद्ध हो नि त।
जहाँ चाहिँ व्यक्ति आउँछ त्यसका निमित्त हामी आउने हो।
यिनीहरू पनि नेपाली होइन, नेपाली नागरिकता होइन र यिनीहरू पनि नेपाली नागरिकता हो नि।
हामी कुनै पनि रूपमा सार्वजनिक रूपमा आबद्ध पनि छैनौँ, झन्डा पनि बोकेका छैनौँ।
यिनीहरूले आफ्नो दाजुभाइलाई चाहिँ त्यसरी गोली हान्नु मिल्छ भने माथिबाट निर्देशन आए पनि तर यिनीहरूले गर्ने नगर्ने कुरा त यिनीहरूको हातको कुरा हो नि।
यस अर्थमा नेपाल सरकारले के बुझ्नुपर्छ भने अब विद्यार्थी र जेनजी प्लस नेपालको जनता, आम जनता सामान्य रूपमा बस्नेवाला छैन चुप लागेर।
यिनीहरूले अन्धाधुन्दा गोली चलाउनु मिल्छ भने क्या।
सत्ता परिवर्तन चाहियो हामीलाई। कुनै न एमाले न कङ्ग्रेस न माओवादी कुनैको पनि यहाँ केही पनि चल्नेवाला छैन। जति पनि आए सब आफ्नो हितका लागि आए, हितका लागि शासन गरे। बालेन एक्लैले यति काठमाडौँ चेन्ज गर्न सक्छ भने 2 सालमा 3 सालमा त अहिले वर्षौँदेखि लिएर माओवादीले पनि 2062-63 पछि 5 साल शासन गरेको, त्यसपछि एमाले पनि गर्यो, त्यसपछि कङ्ग्रेसले त 2007 सालदेखि नै देशलाई लुटिरहेको। विभिन्न किसिमका दलहरू आए पनि नेपालको राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था विद्यार्थीको कुनै रूपमा खुलेको छैन, कुनै पनि परिवर्तन भएको छैन। त्यसका निमित्त अब एकजुट हुने बेला आइसकेको छ। नियतता रूपमा जुन दमन भइरहेछ, नियतता रूपमा जुन रूपमा नेपाल सरकारले प्लस अरू भातृ सङ्गठनहरूले। अनि म अर्को प्रश्न गर्न चाहन्छु, विद्यार्थी राजनीति गर्ने विद्यार्थी सङ्गठनहरू कहाँ छन्? नेवी सङ्घ भन्ने, क्रान्तिकारी भन्ने, अनिरा सोबी भन्ने कहाँ छन्? म पनि आबद्ध हो, म अस्कलमा पढ्छु, अस्कलमा पढिरहँदाखेरि अनिरा सोबीको म विद्यार्थी नेता हो। तर उनीहरूको अहिले जति पनि अध्यक्ष जिते सोभियो गराउने, सामान्य एउटा सोभियो खर्च हुँदाखेरि विद्यालय स्तरको चुनाव हो सोभियो, सोभियोमा खर्च हुँदाखेरि तपाईँको 5 लाख 10 लाख लाग्छ। त्यो पैसा कसले दिइरहेछ? उनीहरू किन मौन छन्? सम्पूर्ण कुरालाई अब विद्यार्थीले नजरअन्दाज गर्नेवाला छैन। यसका निमित्त हामी शान्तिपूर्ण आएको र मेरो अनुरोध के छ भने ढुङ्गा बारुद हिंसा नगरौँ। गौतम बुद्धको देश हो, शान्ति तरिकाले लागौँ। हामी हिजो पनि शान्ति तरिकाले प्रदर्शन प्रोटेस्ट गरिरहेका थियौँ, तर नेपालको भनौँ न हिटलर पाराले या एउटा टेररिस्ट त भनौँ नि, जुन कुरा नियम कानुनमै छैन, घुँडादेखि तल हान्दाखेरि के हुन्थ्यो? र लठीचार्ज गर्दाखेरि पनि भागेन नि त, अहिले हामीहरू भागिरहेको छैनौँ। त्यो
सिधै टाउकोमा प्रहार गर्नुपर्ने कारण के थियो होला?
केही भनेको प्रहार गर्नुपर्ने कारण के थियो भने हाम्रो बोलीलाई बन्द गर्नको लागि।
ए अनि दुई चारजनालाई मार्दैमा चाहिँ बोली बन्द हुन्छ सर?
हाम्रो बोली चुप छ, उनीहरूलाई के लाग्छ भने हाम्रो बोली चुप होस्, हामी चुप बस्नेवाला छैनौँ।
दुई चारजनाले मार्दैमा बोली बन्द हुन्छ?
हामीहरूलाई देशमा पासपोर्टधारी दामलाले बेरेर विदेशमा पठाउने, हामीले कमाएको पैसाको रेमिटान्सले यो देशमा धर्के सलामी र प्रहरी तथा रिबन काट्नेहरूको पालना गर्ने, पोषण गर्ने, खर्च चलाउने यो देशका निमित्त को अहिलेको युवा, अहिलेको जेनजी भनेको भविष्यको कर्णधार हो, भविष्यको विद्यार्थी नेता हो। त्यो क्रममा अहिलेको जुन दमन भइरहेछ सरकारद्वारा, त्यो एकदमै एकदमै निन्दनीय विषय हो।
किन जाने, किन जाने? जान्नु टिकापुरमा रेशम चौधरीलाई चलाउँदा रेशम चौधरी मैले गल्ती गरिस् तर 21 जना बच्चाले के गरेको थियो? अपराधी, त अपराधीलाई यति आँसुले तँलाई पोल्छ, त्यो बच्चाको आँसुले तेरा सन्तान विनाश हुन्छ, तेरा सन्तानको नाश हुन्छ।
आफ्नो जुन चाहिँ हिजो बालबालिकाहरू मृत्यु भइसकेपछि
हत्यारा ओली, हत्यारा मन्त्री,
केपी भाटे कति दिन लुक्छ यो?
हत्यारा पुलिस
त्यसका बाउको देश हो यो। सुरक्षाकर्मी साथीहरू पनि साथ दिनु होला। अब देश वार्की पार अवस्थामा छ, वार्की पार अवस्थामा छ।
मलाई यो देशमा रोजगारी चाहियो, मलाई यो देशमा रोजगारी चाहियो र भ्रष्टाचार अन्त्य हुन पर्यो। यो भन्दाखेरि मैले गोली खान पर्छ भने खानुस् गोली बरु।
कोही मान्छे मारेर एक दिनमा 20 जना मारेर नेपालको प्रधानमन्त्री गृहमन्त्रीले आफ्नो माथि हुन्छ भने त्यो देश के हुन्छ ल भन्नुहोस्?
हानि नै रहेको छ, अझ हानोस् न के हुने र। नाइ, वास्तवमा भन्नुपर्दा हिजो तपाईँले रमेश लेखकको
भन्नु पर्यो के?
कसैको छोराछोरीको रगत बगाएर
अनुहार हेर्नु भएको थियो, 20 जना मरेर राजीनामा दिँदाखेरि पनि उसको अनुहारमा हाँसो थियो क्या। लाज नभएको मान्छे, हाम्रै कमसेकम क्षेत्र नम्बर 1बाट आएको मान्छे क्या त्यो।
खतरा मान्छे होइन। केपीहरूले कसैलाई मारेको, यदि कोही मान्छे मारेर प्रधानमन्त्री हुन्छ भने।
एकचोटि भन्छ क्या जनताले, एकचोटि ढोका खोलिदिनु भने देशका नागरिक हरेक व्यक्तिहरू सचेत भयो भने यिनीहरूको पत्ता साफ हुन्छ क्या।
दर्शकवृन्द, यो जुन हिजो भएको जेनजीको आन्दोलनको पुस्ता हामीले लगातार देख्न सक्छौँ।
हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। हत्यारा प्रधानमन्त्री राजीनामा दे, हत्यारा प्रधानमन्त्री राजीनामा दे। तानाशाही सरकार मुर्दाबाद।
हाम्रो यो युद्ध अब सुरु भयो भर्खरै, यो नेपालको आमूल परिवर्तनको लागि सुरु भएको युद्ध हो। यो हामी सर्वसाधारण जनताका छोराछोरीको लागि सञ्चालन भएको युद्ध हो। यो हाम्रो युद्ध, यो महायुद्ध पनि हुनसक्छ। यो अहिले नेता केन्द्रित युद्ध मात्रै हो, यो संसद भवन केन्द्रित मात्रै हो। यो आगामी दिनमा नेताहरू अझै सुध्रिएन भने, अझै यो देशको भ्रष्टाचार कम गरेन भने हामी प्रत्येक नेताको घर घरमा गएर हान्न पनि तयार हुनेछौँ र प्रत्येक यहाँका भ्रष्ट सरकारका नेताहरूलाई एयरपोर्टबाट हुन्छ कि बैलगाडा चढाएर हुन्छ कि बसको टिकट काटेर हुन्छ कि ट्याक्सीमा चढाएर हुन्छ कि अहिलेका विभिन्न किसिमका एपका माध्यमबाट पठाउ ड्राइभमा पनि हामी टिकट शुद्ध काटेर व्यवस्था गरेर यो देशबाट कटाउने हाम्रो योजना रहेको छ। दलालहरू, यो दलाल सरकारले हामी सोझा सादा गरिब जनताका विद्यार्थीमाथि अनाहकमा गोली चलाएको छ। यहाँ हाम्रा सर्वसाधारण जनताका छोराछोरीले शहीदात प्राप्त गरेको छ। हिजो हाम्रो सामान्य झडपमा ताकी ताकी गोली प्रहार गरेको छ। यहाँ सर्वसाधारण जनताका छोराछोरीहरूले मृत्यु वहन गर्नुपर्ने भ्रष्ट करप्टेड नेताहरूले हामी जनताले तिरेको करबाट रोजीरोटी सेकाउनु पर्ने र मोज मस्ती गर्नुपर्ने, 5 स्टार होटेलमा विभिन्न किसिमका गतिविधिहरू गर्ने राजा महाराजाको भन्दा बढी जीवन निर्वाह गर्नुपर्ने हो। पहिला भन्थे राणा शासनमा हामीले बोलेर ल्यायौँ, गणतन्त्र हामीले ल्यायौँ, राजतन्त्र हामीले फ्याँक्यौँ।
खै त के गर्यो फ्याँकेर? हामी हिजो बोल्दै गर्दा तिमीहरूले नै भने हाम्रो छातीमा टाउकोमा गोली हानेको, खै त गणतन्त्र, खै त जनताको शासन, खै गाउँ गाउँमा आएको सिंहदरबार तपाईँहरूले मार्यौ त केवल गरिब जनताका छोराछोरीहरू मार्यौ। गरिबकै बिहान मकैको रोटी ढिँडाको भात ढिँडो खाएर काठमाडौँसम्म पढ्न आएका गरिब जनताका छोराछोरी मार्यौ। तिमीहरूका छोराछोरी अस्ट्रेलिया होलान्, अमेरिका होलान्, हामी गरिब जनताका छोराछोरी यही सडक आन्दोलनमा छौँ। हाम्रो आन्दोलन जारी रहनेछ। आज पनि हामीलाई विभिन्न किसिमका डर धम्कीहरू आइरहेका छन्, आउन सक्छन्। आज पनि हामी केही साथीहरू यहाँ शहीद हुन सक्छौँ। यसको हामी कुनै निर्वाह, हामीलाई डर भई कुनै पनि छैन। हामी यो सत्ता र शक्ति दुवै पल्टाउने नै हो। यो करप्टेड नेताहरूलाई देश निकाला गर्ने नै हो। हस्, धन्यवाद।
म चाहिँ कस्तो भनेपछि हिजोसम्म चाहिँ यो जुन आन्दोलन थियो त्यो चाहिँ जेनजीमै सीमित थियो होइन। म चाहिँ जेनवाईमा परेँ क्या। जुन हिजोको त्यो हामीले चाहिँ शान्तिपूर्वक गर्ने भनेको थियो यो आन्दोलन होइन, शान्तिपूर्वक नै गइरहेको थियो। पछि जुन घटना घट्यो, जुन हाम्रो त्यता भाइ बहिनीहरूले चाहिँ अकालमा चाहिँ होइन आफ्नो ज्यान गुमाउनु पर्यो, त्यो एकदमै त्यो हेर्नै नसक्ने हो कि। हामी त घरमा बसिरहेको थियो, ल सबै कुरा ठिकै छ होइन, सोसियल मिडियाहरू सबै त्योबाट चाहिँ हामी एकदमै वञ्चित थियौँ हिजोसम्म। पछि चाहिँ खोल्यो भन्ने सुन्यौँ, अघि बिहान थाहा भयो होइन। तर यो जुन छ, जुन हिसाबले त्यो त सरकारले यो हामी माथि दमन गरिरहेको छ, यो अब चाहिँ असह्य भयो। हामी चाहिँ प्रत्येक घरबाट, प्रत्येक ठाउँबाट, प्रत्येक बाटोबाट उठेर बाहिर निस्किनु पर्यो। अब यो हाम्रो त्यो त यो कुनै यो व्यक्तिगत कसैको त्यो त यो स्वार्थको लागि होइन, यो हाम्रो आउने पिँढीको लागि हो। हामीले चाहिँ सबैलाई त्यो त यो यिनीहरूलाई त्यो त यो देशबाट यो भ्रष्ट गर्नेहरू, यो जति पनि यो नेताहरू छ, यो त्यही त घुसखोरीहरू छ, यिनीहरूलाई यहाँबाट हामीले ननिकाल्नु जेलसम्म हाम्रो यो पुस्तामा चाहिँ परिवर्तन आउँदैन। हाम्रो पुस्ताले कुनै पनि अब आउने समयमा हामीले चाहिँ देशमा कुनै त्यता राम्रो परिवर्तन देख्दैनौँ। अब एउटै मान्छे हामीले 5चोटि, 7चोटि, 6चोटिसम्म हामीले चाहिँ प्रधानमन्त्री मन्त्री भएको देखिरहेको छौँ। उनीहरूले के को लागि रहेछ त? उनीहरूको व्यक्तिगत स्वार्थको लागि, उनीहरूको छोराछोरीहरूको त्यो फ्लेक्सको लागि ब्रान्ड फ्लेक्स गरिरहेछ। प्रत्येक दिन हामी सकि नसकी नखाएर हामीले कर उठाइरहेको छु, दिइरहेको छु, सरकारलाई बुझाइरहेको छु आफ्नो अवस्था कस्तो छ। त्यो त अब आफ्नो अवस्था चेन्ज गर्नलाई व्यवस्था सुधार्नु पर्यो। त्यही भएर प्रत्येक घरबाट उठ्नुहोस् दाजुभाइहरू। अब यो अति भयो, अब असह्य भयो, इनफ is enough. अब योभन्दा बढी सहन सक्ने हामी छैन।
यो शासन सत्ता पल्टाउने हामी आएको हो र हामी पल्टाउँछौँ पनि। किन भन्दाखेरि चाहिँ हिजो जुन 19देखि 20 जना हाम्रा दाजुभाइहरूको जुन हत्या गर्यो नेपाल सरकारले र घुसपेट गरेर जुन शान्तिपूर्ण आन्दोलनलाई घुसपेट गरेर अराजकतामा हिंसामा जुन फैलायो, त्यसको लागि चाहिँ म अहिले पनि भन्न चाहन्छु, यो देशको प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ र अहिलेको यो सरकार, अहिलेको यो सिस्टमलाई हटाएर युवाको सरकार, युथ सिस्टम परिचालन गर्नुपर्छ भन्ने कुरा मलाई लागिरहेको छ। किन भन्दाखेरि यसरी अत्याधुनिक हात हतियार लिएर स्नाइपर जस्तै हेडसटमा गोली ताके ताके हान्नु भनेको यो नेपाल सरकारको कायरताको प्रतीक हो। यसको जवाब हामीलाई चाहिन्छ। जनताले पनि हात हतियार लिएर हिजो उत्रेको भए यहाँ रगतको खोलो बग्थ्यो भन्ने कुरा लाग्छ। तपाईँहरूलाई हात हतियार दिएको हो देशको सुरक्षाको लागि, शान्ति सुरक्षाको लागि हो, तर ती विद्यार्थीको शरीरमा ताकी ताकी गोली हान्नको लागि दिएको होइन भन्ने कुरा मलाई लाग्छ। र यस्ता कायरपूर्वक सरकारले राजीनामा दिनै पर्छ। जुन हिजोको घटना घट्यो, संविधान भवनको अगाडि जुन घटना घट्यो, त्यो घटनाको घोर विरोध हामी गर्दछौँ। We need a youth change, we need a youth government, we just wanna say fuck you government, यो भन्न चाहन्छु म। किन भन्दाखेरि this is totally boost out, यो भन्न चाहन्छु म।
गृहमन्त्रीबाट पनि राजीनामा आइसकेको अवस्था छ।
होइन, गृहमन्त्रीबाट राजीनामा दियो दिएन भने we don't need, we need a government, we need a youth government, we need change, we need youth government, we need a new revolution of youth, that's it. हामीलाई त्यो दिएको मतलब छैन।
अब युवा नेतृत्वमा कसलाई देख्न चाहनुहुन्छ?
युवाले जसले ल्याउँछ त्यसलाई दिन चाहन्छौँ हामीहरू, that's it. किन भन्दाखेरि हामी यहाँ आएर कराउनु, हल्ला गर्नु, this is the right way and we have got right on the street. हाम्रो अधिकार हो यो। युवाले देश धानेको छ, बुढाले देश धानेको छैन। बुढाको सल्लाहले आज देशमा आगो बलेको छ।
र बुढाको सल्लाहले गरेर युवाहरू खाडे मुलो काम गर्न बाध्य पारेको छ। त्यो कारणले गर्दाखेरि we need the youth government inside the Nepal. 60 वर्षदेखिबाट 80 वर्षको बुढालाई युवा भन्छ भने हामी त बच्चै हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले भन्ने कुरा एउटा मात्र के छ भन्दाखेरि चाहिँ we need one thing, 19 जना
बानेश्वर चोकमा केपी ओलीको ज्यान चाहियो। बानेश्वर चोकमा, बानेश्वर हाम्रो साथी मारेको यही हो, यही चोकमा त्यसको ज्यान
यो युवाहरूको आवाज हो र यसलाई समर्थन गर्नुपर्छ हामीले भन्न म चाहन्छु। धन्यवाद।
पुगिस् मिस्टर पङ्चुअल। रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा।
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ। यात्रु महानुभावहरू कृपया विमानतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ओ ढुङ्गा आइरहेछ, ढुङ्गा ढुङ्गा। ओए ओए, अश्रु ग्यास प्रहार भइरहेको छ।
मेरो स्कुटर त्यही थियो यार,
कहाँ कहाँ छ स्कुटर?
यो त माथिको सेफ छ, सेफै ठाउँमा छ। बाइकै बाइक भएको ठाउँमा राखेको छु, राख्नु त।
त्यहाँ अगाडि मसुल ग्यासको
हावा अलिकति उतै चलिरहेको
हेर्न सक्नुहुन्छ। आज पनि रणमैदानै भएको छ। तेरिका के गर्छु नि यार,
प्रेस हो भन्नु होला है मलाई, मसँग आएको भाइ हो भन्नुलाई।
कसलाई अनि तिमी निस्क्यो निस्क्यो भाइ, अहिले गाह्रो हुन्छ है। निस्क्यो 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 निस्क्यो।
त्यही त भने एकछिन पारिपट्टि बोलाइदिनु।
बानेश्वर चोकबाट शङ्खमूर क्षेत्रमा यति बेला एकदमै तनावको अवस्था सिर्जना भएको अवस्था छ। ठाउँ ठाउँमा टायर बलिसकेको अवस्था छ भने केही क्षण अगाडि मात्रै प्रहरी र प्रदर्शनरत युवाहरू बीच भिडन्त पनि भएको अवस्था थियो।
दर्शकवृन्द, यहाँहरूले प्रहरी प्रहरी पनि ब्याक भइसकेको छ। आन्दोलनकारीहरूले अश्रु ग्यास फुकेर उल्टै प्रहरीतर्फ फालिरहेका छन् भने प्रहरी, नेपाल प्रहरीहरू पनि ब्याक भइरहेका छन्। आन्दोलनकारीहरूले ढुङ्गा प्रहार गरिरहेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ, आन्दोलनकारीहरू निकै आक्रोशित अवस्थामा छन्।
दाइ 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 दाइ, हैट तपाईँ अगाडि गएर हेर्ने भने त।
त्यही ढोकासम्म हो क्या तिमीहरूको?
यो चाहिँ यो बन्दुक गोली हो क्या यो चाहिँ।
ए उतापट्टि जाउँ न नरेश भाइ, जमिन।
जमिन यता पनि हान्ला है केटा हो, उता पनि हान्छन् नि, कहाँ हान्दैन?
यता त
हिजो त्यहाँ एउटा गयो नि।
आर्मीले त हान्ने होइन होला।
ऊ हाने हाने अस्ति त्यहाँ
आर्मीले भित्र गएर गोली त चलाउनु होला कि चलाउँछ?
भित्र छिरेर चलाउँछ।
संसदमा आगो लागेपछि त।
हेलो,